यस कार्यक्रममा सहभागी हुनुभएका सबभन्दा अगाडि सम्झिनुपर्ने सम्मानित दिदीबहिनीहरू, अन्य दिदीबहिनीहरू र सहभागी सम्पूर्ण ऐक्यबद्धताका लागि आउनुभएका दाजुभाइहरू समेत, एउटा पहिलो कुरा त तपाईहरूले अत्यन्तै भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। देशभरिका दिदीबहिनीहरू यहाँ भेला हुनुभएको छ। दिदीबहिनीहरूको कामको जजमेन्ट गरेर जुरी पनि दिदीबहिनीहरूकै हुँदो हो, बहुत राम्रो कुरा हो। र आइकन अन्तर्गतका केही आइकन र पुरस्कृत हुने दिदीबहिनीहरूको मेहनतपूर्वक छनौट गरेर सम्मानित गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। जो सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई बधाई भन्न चाहन्छु। आगामी दिनहरू उहाँहरूका अझ बढी सफल होऊन्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। कार्यक्रम भव्य आयोजना, भव्य सञ्चालन, भव्य सफलता को रूपमा मैले बुझेको छु यस कार्यक्रम। यस्ता कार्यक्रमले काम गर्ने मानिसहरूलाई उत्साह दिन्छ, प्रेरणा दिन्छ, हौसला दिन्छ। जो सम्मानित भयो उसलाई हौसला प्रेरणा मिल्छ र अरूलाई पनि काम गर्ने प्रेरणा मिल्छ, हौसला मिल्छ। राम्रो काममा कामको प्रतिस्पर्धाले अगाडि जान सकिने रहेछ। सम्मानित हुने दिदीबहिनीहरूका कोही आफन्त, कोही ठुला मान्छे माथि माथि भएर कसैले जग लगाइदिएर, कसैले क्रेन लगाएर सम्मानित हुनुभएको होइन। आफ्नो दिमाग, आफ्नो बलबर्गत, मेहनत, पसिनाबाट उहाँ छानिनु भएको हो, सम्मानित हुनुभएको हो। म फेरि पनि उहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। एउटा परिभाषा जस्तो एउटा भाष्य बनाउन खोजिएको छ, त्यो उपयुक्त छैन। परिवर्तन व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ भन्ने यो आफै एउटा प्रमाण हो। तपाईँ जो साथीहरू आज यहाँ सहभागी हुनुहुन्छ, आमाको पालोमा के यस्तै समय थियो त? अहिले व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन। आमाको पालो र अहिले आफ्नो पालो उस्तै छ। आज यातायातको हिसाबले जसरी तपाईँहरू यहाँ आउन पाउनु भएको छ, आमाका पालामा त्यस्तै सजिलो थियो, हजुरआमाका पालामा त्यस्तै सजिलो थियो? थिएन। हुम्ला जुम्लाहरूबाट, मुगुहरूबाट, डोल्पाबाट, बझाङ बाजुराबाट यी ठाउँहरूमा आइपुग्न सजिलो थिएन। काठमाडौँ आइपुग्न पुरस्कार पाउने त कुरै गरौँ, सरकार के हो बुझ्न सम्भव थिएन। सरकार भन्छन् के हो के हो, तर आज दिदीबहिनीहरू आफैले सरकार चलाएर, राम्ररी सरकार चलाएर सम्मानित हुनुभएको छ। अवस्थामा परिवर्तन भएन। हिजो छोरीहरूको पढाइको स्तर के थियो, साक्षरताको स्तर के थियो? महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिँदैन थियो। आज सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपालमा, उहाँ हुनुहुन्छ, अब यस्तै थुप्रो छन्, 101 वक्ता। यहाँ दिदीबहिनीहरूले भाषण गर्न पाउनु भएको छैन। भाषण गर्न पाउने हो भने मञ्च उचाल्नुहुन्छ, दर्शक उचाल्नुहुन्छ। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने, त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ। उहाँहरूले भन्न पाउनुभएको छैन आफ्ना आफ्ना ठाउँमा उहाँहरूले के के गर्नुभएको छ, के के नयाँ कुरा गर्नुभएको छ आफ्नो ठाउँमा। अवश्य नयाँ नयाँ कुराहरू गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसै कारण सम्मानित हुनुभएको छ। अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बिचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थितिभन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो। 40,000 महिलाहरूले, सङ्ख्या त 20% थियो प्रतिशतका हिसाबले, तर सङ्ख्या 40,000 थियो। 40,000 महिलाहरू चुलो चौकोबाट निक्लिएर जनप्रतिनिधिको गहन जिम्मेवारी वहन गर्नुभएको थियो। विकास निर्माणका काम अगाडि कसरी बढाउने, सुशासन कसरी दिने, जनतालाई सेवा कसरी दिने, यी कामहरूको अभ्यासमा दह्रो गरी लाग्नुभएको थियो। त्यसभन्दा अगाडि एक एकजना महिलाहरू हुन्थ्यो। महिला जागरण ल्याउन सजिलो थिएन। आज महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। त्यो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन हुन्छ। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्न, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानताको होइन। त्यो त शारीरिक स्थिति हुन्छ, अनेक कुराहरू हुन्छ नि त। त्यसकारण समानता भनेको अधिकारमा समानता हो, अवसरमा समानता हो, सम्मानमा समानता हो, सुरक्षामा समानता हो, सम्मानित जीवन जिउने अधिकारमा समानता हो।
सम्पत्तिका हकमा समानता हो। हक भनेपछि सबै हकका कुरा गरेँ मैले। हकमा, अधिकारमा, ती हक अधिकारको उपभोगमा पुग्ने अवसरका कुराहरूमा, यी कुराहरूमा समानता, त्यसमा समानता चाहियो। अनि हरेक कुरामा पुरुषले जे गर्न सक्छ फिजिकल्ली, त्यही फिजिकल्ली महिलाले गर्नुपर्छ भन्ने समानताको कुरा होइन। र महिला दिदीबहिनीहरू हामी को भन्दा के कम छौँ भन्दा तपाईँहरूले हरेक कुरा फिजिकल्ली, शारीरिक हिसाबले, ताकतको हिसाबले पुरुषसँग दाँजिनुपर्ने कुनै आवश्यकता छैन। को भन्दा को कम भन्दा अधिकार, अवसर र गर्ने कामका आफ्ना कुराहरूमा महिलाहरू आजकल म देख्छु क्याम्पसहरूमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ महिला हुन्छ, त्यो स्थिति देखिरहेको छु। म कतिवटा क्याम्पसमा गएको छु, युनिभर्सिटीहरूमा गएको छु, त्यहाँ मेडल पाउनेहरू प्राय महिला। जतिसुकै भने पनि महिलाले घरको काम हेरेर अनि पढ्नु पनि हेरेरै पढ्नुपर्ने हुन्छ, जतिसुकै गर्नु पर्दैन भने पनि गर्नै पर्छ। र त्यसरी हेर्दा बढी दुःख गरेर महिलाहरूले उत्कृष्टता र श्रेष्ठता हासिल गरेका छन् अध्यायमा। हरेक कुरामा नर्स त्यो हरेक कुराको हिसाबले किन महिला नै हुन्छ, पुरुष किन हुँदैन नर्स? त्यो स्नेहपूर्ण भाव नर्सिङमा जुन चाहिन्छ, त्यो स्नेहपूर्ण भाव, त्यो हलुका हात, अत्यन्त नाजुक बच्चालाई स्याहारी स्याहारी सम्हाली सम्हाली पुरुषले तेल लगाइदिन खोज्यो भने बच्चाले मान्दैन, किनभने उसले बिस्तारो लगाउनै जान्दैन, उसको बिस्तारोले उहाँ छाला जान खोज्छ बच्चाको, कहाँबाट मान्छ तेल लगाउनु? यो नर्सिङ त महिलाहरूले त घरबाट सिकेका हुन्छ, बच्चाबाट सिकेका हुन्छ, भाइबाट सिकेका हुन्छ, बहिनीबाट सिकेका हुन्छ, उनीहरूको सेवा गर्दा सिकेका हुन्छ, आफ्नै सन्तान हुर्काउँदा सिकेका हुन्छ। त्यसकारण नेचुरल्ली नै उनीहरू नर्सहरू, नर्सिङ त्यो उनीहरूको स्वभावमा, चेतनामा, मनमा, मस्तिष्कमा, करुणामा, स्नेहमा, सब कुरामा आएको हुन्छ। त्यही कुरा पुरुषहरूले त्यसै गरी ह्यान्डल गरौँ त। मेरो खुट्टामा एउटा जाँच गर्ने भन्दाखेरि घाउ लागेको थियो, घाउ आफै मासु निकालेर भित्रबाट जाँच गर्ने भन्दा बायोप्सी गर्ने के भनेर निकालेको थियो। त्यो घाउ ठिकै थियो, निको भइहाल्थ्यो त्यो। एक दिन डाक्टर आएर त्यो त्यहाँ लगाएको टेप उक्काउने भए, मैले भने डाक्टर नउकाऊ, यो डाक्टरले गर्ने कामै होइन, तपाईँ नगर्नुहोस्, यो नर्सको काम हो, तपाईँ जान्नुहुन्न भने मैले। उहाँको इगोमा धक्का पर्यो, कहाँ नजान्नु, अब ती हामीले पढाएका बच्चा बच्चीहरू हामी कहाँ भने भरे ज्वाराक्क च्याल दिँदाखेरि छालै आयो। एक वर्ष लाग्यो त्यो घाउ निको हुन, यत्रो टाटो छालै निकाल्यो। म भन्दै थिएँ डाक्टर अब रगत आयो, एक ठाउँबाट होइन, घाउभरिबाट। सरी सरी भने, सरी भनेर के गर्ने, मैले त घाउ निकाउन त एक वर्ष लाग्यो। त्यही ठाउँमा त्यहाँ नर्सलाई गर्न दिएको भए पानी लगाएर, स्पिरिट लगाएर भिजाएर, स्पिरिटले भिजाएर जतनसँग छाला नजाने गरी गरिवरिकन त्यो ड्रेसिङ गरेर पठाउने हुन्थ्यो। यो महिलाहरूको विशेषता। जान्न डाक्टरले पनि जान्दछन्, तर केयरलेस हुन्छ अरे। नर्सिङ जस्तो गर्नु जान्दैन। तपाईँहरू देशकै नर्सिङ गर्दै हुनुहुन्छ, पालिका पालिकाको नर्सिङ गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले बढी सावधानी साथ उठाउनुहुन्छ। तपाईँहरूले बच्चा हुर्काउनु पर्ने भएको हुनाले बच्चालाई प्याउनका लागि, बिमारीलाई प्याउनका लागि दुध शुद्ध होस्। बजारबाट किनेर ल्याउँदा शुद्ध दुध, शुद्ध खानेकुरा, केमिकलहरूको प्रयोग भएको, फर्टिलाइजरमा केमिकल फर्टिलाइजर प्रयोग भएको अथवा विषादीयुक्त चिजहरू प्रयोग भएको, त्यस्तो कुराहरूलाई तपाईँहरूले सस्तो छ भनेर किनेर ल्याउनुहुन्न। सस्तो भएर के गर्ने, बच्चाको स्वास्थ्य बिगार्छ, बिरामीको स्वास्थ्य बिगार्छ। त्यसो तपाईँहरूको बहुत गहिरो गरी शुद्धतामा, स्वच्छतामा, पारदर्शितामा यसमा महिलाहरूको ध्यान हुन्छ, बढी ध्यान हुन्छ। पुरुषहरूको नहुने होइन, तर पुरुषभन्दा महिलाहरूको, पुरुष साथीहरूलाई चित्त दुख्ला, म पनि एउटा पुरुषै हो, चित्त दुखाए पनि मैले हुन्छ भन्न ठान्छु, तर यथार्थ त्यही हो। करुणा भाव, ममताको भाव, सेवाको भाव महिलाहरूमा बढी हुन्छ। त्यसकारण अहिले गाउँपालिकाहरूको कामको हिसाबले अलिक बढी इज्जत धानिएको, पालिकाले काम गरेकै छन् है भन्ने परेको पनि अहिले महिलाहरूलाई उपाध्यक्षलाई पनि दिएको अधिकार, किन म उपाध्यक्षको कुरा गर्दैछु भने उपाध्यक्ष नै बढी छ पालिकाहरूमा महिला। त्यसकारण त्यहाँ महिलाहरूलाई अथवा उपाध्यक्षलाई दिएको अधिकार अन्यत्रको जस्तो उपाध्यक्ष भनेको अध्यक्षको अनुपस्थितिमा यस्तो उस्तो भन्ने होइन, आफ्नै काम छ, न्यायिक काम छ, बजेट बनाउने काम छ, त्यहाँ त राज्य चलाउने काम छ, सरकार चलाउने काम छ, एउटा अंशमा भए पनि। यो कुरा महिलाहरूले बहुत राम्ररी ट्याकल गरिरहनु भएको छ। त्यसकारण पालिकाहरूको औचित्य, आवश्यकता, पालिकाहरू चाहिने रहेछ भन्ने कुरा यसै पनि स्थापित त हुन्थ्यो होला, तर महिला दिदीबहिनीहरूको अध्यक्ष वा उपाध्यक्षमध्ये एकजना भन्ने कुराले पनि त्यसको महत्त्व बढेको छ, त्यसको सेवा प्रवाहमा प्रभावकारिता बढेको छ। अपवादमा महिला हुँदैन भन्न सकिँदैन, अपवादमा पुरुष हुँदैन भन्न सकिँदैन, तर आम कुरा मैले त्यो भनेको। अब अरू धेरै विषयहरूमा म अहिले जान चाहन्न, मलाई एकदमै हतार भएको छ, अर्को प्रोग्राममा जान धेरै ढिला भइसक्यो। त्यसकारण यहाँ पनि ढिला, अर्को ठाउँ पनि ढिला, फेरि अर्को ठाउँ ढिला, यस्तै हुँदै जान्छ। ढिलालाई धेरै ढिला नगरिकन तपाईँहरूलाई सबैलाई म बधाई शुभकामना भन्न चाहन्छु। जो सम्मानित हुनुभएको छ धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु। अरू दिदीबहिनीहरू अर्को साल फेरि सम्मानित पुरस्कृत हुँदै जानुहोला। र यस कार्यक्रमको आयोजनाका लागि र यस प्रकारको थिङ्किङ जो ल्याउनु भएको छ, विचार ल्याउनु भएको छ, त्यसका लागि र यस कामका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजक संस्थालाई। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो, यहाँहरूसँग भेट्ने मौका मिल्यो, धेरै खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले, बोलीले एकदमै ठुलो ऊर्जा पनि दिएको छ। महिलाको कर्ममाथिको एउटा प्रेरणादायी कुराहरू गरिदिनुभयो, त्यसले पनि हामी धेरै महिलाहरूले धेरै ऊर्जा प्राप्त गरेका छौँ। एकैछिन बसिदिनु होला, त्यति धेरै हतार छैन होला हामीलाई, एकैछिन बसिदिनु कृपया। र हामी सम्मानित लागेको छिटो दिनुभन्दा अगाडि दुई व्यक्तिहरूलाई हामी यहाँ धन्यवाद दिँदैछौँ। एक यो हो कार्यक्रमलाई हामीलाई मिडियामा प्रचार प्रसार गर्नको लागि असाध्यै ठुलो भूमिका निर्वाह गर्नुहुने प्राइम टिभी एचडीका अध्यक्ष गुरु उहाँलाई जुन स्टेजमा बोलाएँ, उहाँ एकैछिन स्वीकृति ग्रहण गरिहाल्नको लागि। सम्मानित भएको छैन, उहाँलाई हामी सम्मान गर्दैछौँ। प्राइम टिभीले कार्यक्रममा असाध्यै धेरै मद्दत गरेको छ। विशेष
काम जिम्मेवारी सम्हाल्नु भएको छ। त्यो मध्ये पहिलो निर्णायक वरिष्ठ राजनीतिज्ञ तथा प्रथम महिला मुख्यमन्त्री आदरणीय अष्टलक्ष्मी शाक्यज्यूलाई स्टेजमा आएर यो सर्टिफिकेट ग्रहण गरिदिनको लागि मैले हार्दिक निमन्त्रणा गरेँ। निर्णायकको तर्फबाट सधन्यवाद शिले आइकनको परिवारको तर्फबाट यहाँलाई यो सम्मान पत्र अब हामी वितरण गर्दैछौँ र जोरदार तालीको पनि आवश्यकता छ, किनभने अघि नै हामीले आदरणीय अष्टलक्ष्मी शाक्य म्यामको कुरा पनि सुनेका छौँ। कति धेरै अप्ठ्यारो थियो, कति धेरै कुराहरू सोच्नुपर्ने पनि थियो र एउटा राजनीतिक छवि भएको व्यक्ति निष्पक्ष हुनको लागि पनि उत्तिकै गाह्रो भयो होला।
यसै गरी म मिडिया नाइनका सम्पादक आदरणीय चारु चड्डाज्यूलाई पनि स्टेजमा आएर आफ्नो यो सर्टिफिकेट ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। अब अवार्ड लिन आउने सबै व्यक्तित्वहरू, यो पछि हामी 27 जनालाई नै सम्मान गर्नेछौँ। यहाँहरू कृपया स्टेजको दायाँबाट आइदिनु होला र आफ्नो त्यो सम्मानपत्र लिएपछि देब्रेबाट हामी गइदिउँ। स्टेजमा अहिले मिडिया नाइनका सम्पादक आदरणीय चारु चड्डाज्यू हुनुहुन्छ, जसले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो यो होल प्रोसेसमा। अब तेस्रो निर्णायकतर्फ लागौँ। लैङ्गिक समानता विशेषज्ञ आदरणीय सरू जोशी श्रेष्ठ म्यामलाई पनि मैले स्टेजमा बोलाएँ यो मायाको चिन्ह अथवा सम्मान पत्र ग्रहण गरिदिनको लागि। हार्दिक धन्यवाद, thank you very much. यसपछि हामी उत्कृष्ट 27 महिला जनप्रतिनिधि मध्येबाट 26 जनालाई यहाँनिर स्टेजमा सम्मान गर्दैछौँ। सबैभन्दा पहिला आदरणीय विमला कुमारी शाहीज्यू, उपाध्यक्ष तुमाखात गाउँपालिका अछाम। दोस्रो नम्बरमा हुनुहुन्छ सीता थापाज्यू, उपाध्यक्ष गौमूल गाउँपालिका बाजुरा। हस्, धन्यवाद। हजुर दायाँबाट आएर बायाँबाट गइदिनु होला। सीता थापाज्यू हुनुहुन्छ अहिले स्टेजमा, उपाध्यक्ष गौमूल गाउँपालिका बाजुरा। धाना धामीज्यू, उपाध्यक्ष सिगास गाउँपालिका बैतडी। हजुर, सम्मानज्यूले फटाफट गर्नु पर्यो भन्नुभएको छ, म फटाफट बोलाउँछु, कृपया आइदिनु होला। चौथो नम्बरमा सरस्वती दर्लामी चिबी, बगनासकाली गाउँपालिका पाल्पाका अध्यक्षज्यू। हामी यताबाट आउँ अनि यताबाट ओर्लौँ। हजुर, तल ओर्लिएर सार्दा पनि खासै फरक नपर्ला। सुनवल नगरपालिका नवलपरासीका प्रमुख विमला अर्यालज्यूलाई स्टेजमा बोलाएँ मैले। यदि नाम फरक पर्यो भने हामी तल ओर्लेर सार्दा पनि खासै समस्या नहोला। एकैछिनमा गरौँ म्याम हामी है, हामी अहिले मिलाउँछौँ। हजुर, हस्। सबैभन्दा ठुलो कुरा सम्मानितज्यू यहीँ हुनुहुन्छ, यति धेरै हेर्ने दर्शक हामी यहीँ छौँ, सम्मान हामीले गरेकै हौँ। अलिकति तलमाथि भयो भने एकैछिनमा हामी मिलाउनेछौँ, त्यसलाई ठुलो इस्यु नबनाऊ यहाँनिर। सीता गिरी, उपाध्यक्ष धुरकोट गाउँपालिका गुल्मी। सरिता खड्का, उपाध्यक्ष मदाने गाउँपालिका गुल्मी। सावित्रा देवी अर्याल, उपप्रमुख बुटवल उपमहानगरपालिका। गीता आचार्य, उपप्रमुख रोल्पा नगरपालिका रोल्पा। ममता महतो, उपाध्यक्ष पटेर्वा सुनौली गाउँपालिका पर्सा। मलाई यता दिनुहोस्, म पढ्दै बोलाउँछु। सावित्रा देवी अर्यालज्यू। सबिता अर्यालज्यू। सबिता अर्याल, उपाध्यक्ष सिद्धलेख गाउँपालिका धादिङ।
रीता देवकोटा म्याम, सिरान्चोक गाउँपालिका उपाध्यक्ष, गोर्खा। तारा राणा तिमल्सिना, उपाध्यक्ष, बेथानचोक गाउँपालिका। मीना कुमारी खतिवडा पौडेल, उपप्रमुख, उर्लाबारी नगरपालिका, मोरङ। मन्जु कुमारी शर्मा पाण्डे, उपाध्यक्ष, महाबु गाउँपालिका, दैलेख। आशा शिवाकोटी, उपप्रमुख, कन्काई नगरपालिका, झापा। गण्डकी थापा अधिकारी, अध्यक्ष, बडीघाट गाउँपालिका, बागलुङ। रेगिना भट्टराई प्रसाई, उपप्रमुख, दमक नगरपालिका, झापा। बाल कुमारी कार्की थापा, उपप्रमुख, रामेछाप नगरपालिका, रामेछाप। दिवा कुमारी तिलिसा पुन, उपाध्यक्ष, अन्नपूर्ण गाउँपालिका, म्याग्दी। तप्ता थापाज्यू, उपप्रमुख, नारायण नगरपालिका, दैलेख। फूल कुमारी सिंहज्यू, उपाध्यक्ष, बटेश्वर गाउँपालिका, धनुषा। अल्किना बमज्यू, उपाध्यक्ष, पचाल झरना गाउँपालिका, कालीकोट। सनशीलता वली डीसी, उपाध्यक्ष, कालीमाटी गाउँपालिका, सल्यान। गीता देवी तिमसिना गौतम, उपाध्यक्ष, मेन्छेयायम गाउँपालिका, तेह्रथुम। विमला सापकोटा दाहालज्यू, उपप्रमुख, बनेपा नगरपालिका, काभ्रे पलाञ्चोक। विमला सापकोटा दाहाल, उपप्रमुख, बनेपा नगरपालिका, काभ्रे पलाञ्चोक। सीता थापा, उपाध्यक्ष, गौमूल गाउँपालिका, उहाँको चाहिँ मसँग अहिले आयो। सीता गिरी, उपाध्यक्ष, धुरकोट गाउँपालिका, गुल्मी।
दिवंगत स्वर्गीय भूपेन्द्र बुढाज्यू, उहाँ उपाध्यक्ष पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व, उहाँको गाउँपालिकाबाट प्रतिनिधिज्यू आउनुभएको छ। कृपया अगाडि आएर उहाँको यो सर्टिफिकेट ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व लुम्बिनी प्रदेशका अध्यक्षज्यू यदि आउनुभएको छ भने कृपया अगाडि आइदिनुहोला। र हामीले दिवंगत भूपेन्द्र बुढाज्यूको नाममा अर्को एउटा सम्मान पत्र पनि यहाँ राखेका छौँ, जसलाई अङ्ग्रेजीमा पोस्ट्युमस अवार्ड पनि भनिन्छ। मृत्यु पर्यन्तको सम्मान हो यो। यसमा पढेर पनि सुनाउन चाहन्छु। श्री स्वर्गीय भूपेन्द्र बुढाज्यू, हामी गर्वका साथ भन्न सक्छौँ नेपाली राजनीतिको एउटा निश्चल आवाज स्वर्गीय भूपेन्द्र बुढा, जसको सपना र सङ्घर्षले हजारौँ जनताको जीवनमा परिवर्तन ल्याउन खोजेको थियो। उहाँको मार्गमा अहिले पनि थुप्रै मानिसहरू हिँडिरहेका छन्, तर उहाँ अब हामीसँग हुनुहुन्न। यो उहाँको अटल साहसको सम्मान हो र उहाँका अधुरा सपनाहरूको सम्झना हो। स्वर्गीय भूपेन्द्र बुढाको सम्झना र उहाँले पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै कल्प एम्पावर वुमेन नेपालको महिला स्वास्थ्य परियोजना अन्तर्गतको कार्यक्रम क्याम्पेन सी क्याप महिलाको पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको अभियानलाई स्वर्गीय भूपेन्द्र बुढाको नाममा प्रदान गरिनेछ। र हामीसँग पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व लुम्बिनी प्रदेशका अध्यक्षज्यू हुनुहुन्छ। उहाँले दिवंगत भूपेन्द्र बुढाको नामको यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अब हामी मुख्य पोइन्टतर्फ लाग्दैछौँ। She Leads आइकन, तीनजना प्रेरणादायी महिला आइकनहरू मध्ये पहिलो आइकनको घोषणा हामी गर्दैछौँ। तिनैजना जसको नाम अब हामी घोषणा गर्दैछौँ, यो नो पर्टिकुलर अर्डर हो, पहिलो दोस्रो तेस्रो होइन, बराबरी हो, नाम मात्रै पहिलो दोस्रो तेस्रो अवस्थामा आउँदैछ। रेडी हुनुहुन्छ यहाँहरू नाम सुन्नको लागि? एकचोटि जोरदार तालीसहित यो सम्मान पत्र म पढेर सुनाउन चाहन्छु। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित स्थानीय सरकार तहमा निर्वाचित भई कार्यरत नेपाली महिला जनप्रतिनिधिको सुकर्मलाई सञ्चार गर्ने अभियान She Leads आइकनको पहिलो संस्करण 2081मा तपाईँ श्री गण्डकी थापा अधिकारीज्यू, अध्यक्ष बडीगाउँ गाउँपालिका गण्डकी प्रदेश बागलुङ, तपाईँ 140 आवेदकहरूमध्ये निर्णायक मण्डलले छनौट गर्नुभएको उत्कृष्ट 27मा समावेश भई राष्ट्रव्यापी मतदान साथै महिला स्वास्थ्य उद्यमशीलता, नीति र न्याय, जवाफदेहिता र सशक्तिकरण क्षेत्रमा गर्नुभएको उत्कृष्ट कर्मको आधारमा यहाँ She Leads आइकन घोषणा हुन सफल हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र She Leads आइकनको पहिलो संस्करणको यो अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ। अब हामी दोस्रो तीनजना मध्येको दोस्रो आइकनतर्फ लागौँ। तयारी अवस्थामा रहौँ है त। श्री धाना धामीज्यू, उपाध्यक्ष सिगास गाउँपालिका सुदूरपश्चिम प्रदेश बैतडी। हामीले आइकन प्राप्त गर्यौँ, यति मात्रै तालीले पुग्दैन, यति धेरै ताली बजाइदिनु पर्यो कि धेरै धेरै बधाई छ यहाँलाई। अब तेस्रो आइकनमा पर्नुभएका तेस्रा महिला व्यक्तित्वतर्फ लागौँ। ताली बजाउन रेडी हुनुहोला। उहाँको नाम हो श्री सीता थापाज्यू, उपाध्यक्ष गौमोल गाउँपालिका सुदूरपश्चिम प्रदेश बाजुरा।
अनि यसै गरी आदरणीय सीता थापाज्यू, शीलिज आइकन 2081 पहिलो संस्करणका 3 आइकनहरू हामीले यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। 27 जना नै हाम्रो लागि आइकन हुनुहुन्छ, तैपनि हामीले आज 3 जनालाई एउटा आइकनको रूपमा प्रस्तुत गरिरहँदाखेरि यहाँहरूले छर्नुभएको सुवास, यहाँहरूले गर्नुभएको कर्मको हामी उच्च मूल्याङ्कन यहीँबाट गर्न चाहन्छौँ। एउटा ग्रुप फोटो सम्मानज्यूसँग खिचेर हामी लिभ गरिहाल्छौँ। हामीले सिरिज आइकनमा 3 जना आइकनहरूलाई अवार्ड गर्नेछौँ भनेर सुरुवातदेखि नै घोषणा गरेका थियौँ। 3 जना निर्णायक मण्डलले दिन रात चाहिँ नहेरिकन नजिकबाट उहाँहरूलाई हेर्दा बुझ्दा अर्का 3 यस्ता व्यक्तित्वहरू पनि उहाँहरूले छान्नुभयो। यदि उहाँहरूलाई हामीले यहाँबाट सम्मान गरेनौँ भने सायद न्याय हुँदैन कि भन्ने जस्तो पनि देखियो। त्यसैले यी 3 आइकन बाहेक अन्य 3 आइकन पनि आज हामी घोषणा गरिरहेका छौँ। यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले नै थप 3 आइकनहरूलाई हामी सम्मान गर्दैछौँ। पहिलो यो चाहिँ अनरेबल आइकन भनेर पनि हामीले अनरी आइकन भनेर पनि प्रस्तुत गरिरहेका छौँ। श्री अल्किना बमज्यू, उपाध्यक्ष, पचाल झरना गाउँपालिका, कर्णाली प्रदेश। सम्मानज्यूले पढि पनि रहनु भएको छ। Thank you very much, धेरै धेरै धन्यवाद। अब यो चरणमा हामीले सम्मानीय ज्यूको मन्तव्यको बेला भएको छ। हजुरले यो ठुलो सभालाई सम्बोधन गरिदिनु पर्यो यहाँनिर। अब सम्मानज्यूका कुराहरू हामी सुन्नेछौँ।
उद्घोषिकाज्यूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमका अध्यक्ष महोदय, अतिथि महानुभावहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सबभन्दा अगाडि सम्झिनुपर्ने सम्मानित दिदीबहिनीहरू, अन्य दिदीबहिनीहरू र सहभागी सम्पूर्ण ऐक्यबद्धताका लागि आउनुभएका दाजुभाइहरू समेत, एउटा पहिलो कुरा त तपाईहरूले अत्यन्तै भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। देशभरिका दिदीबहिनीहरू यहाँ भेला हुनुभएको छ। दिदीबहिनीहरूको कामको जजमेन्ट गरेर जुरी पनि दिदीबहिनीहरूकै हुँदो हो, बहुत राम्रो कुरा हो। र आइकन अन्तर्गतका केही आइकन र पुरस्कृत हुने दिदीबहिनीहरूको मेहनतपूर्वक छनौट गरेर सम्मानित गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। जो सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई बधाई भन्न चाहन्छु। आगामी दिनहरू उहाँहरूका अझ बढी सफल होऊन्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। कार्यक्रम भव्य आयोजना, भव्य सञ्चालन, भव्य सफलता को रूपमा मैले बुझेको छु यस कार्यक्रम। यस्ता कार्यक्रमले काम गर्ने मानिसहरूलाई उत्साह दिन्छ, प्रेरणा दिन्छ, हौसला दिन्छ। जो सम्मानित भयो उसलाई हौसला प्रेरणा मिल्छ र अरूलाई पनि काम गर्ने प्रेरणा मिल्छ, हौसला मिल्छ। राम्रो काममा कामको प्रतिस्पर्धाले अगाडि जान सकिने रहेछ। सम्मानित हुने दिदीबहिनीहरूका कोही आफन्त, कोही ठुला मान्छे माथि माथि भएर कसैले जग लगाइदिएर, कसैले क्रेन लगाएर सम्मानित हुनुभएको होइन। आफ्नो दिमाग, आफ्नो बलबर्गत, मेहनत, पसिनाबाट उहाँहरू छानिनु भएको हो, सम्मानित हुनुभएको हो। म फेरि पनि उहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। एउटा परिभाषा जस्तो एउटा भाष्य बनाउन खोजिएको छ त्यो उपयुक्त छैन। परिवर्तन व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ भन्ने यो आफै एउटा प्रमाण हो। तपाईँ जो साथीहरू आज यहाँ सहभागी हुनुहुन्छ, आमाको पालोमा के यस्तै समय थियो त? अहिले व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन। आमाको पालो र अहिले आफ्नो पालो उस्तै छ। आज यातायातको हिसाबले जसरी तपाईँहरू यहाँ आउन पाउनु भएको छ, आमाका पालामा त्यस्तै सजिलो थियो, हजुरआमाका पालामा त्यस्तै सजिलो थियो? थिएन। हुम्ला जुम्लाहरूबाट, मुगुहरूबाट, डोल्पाबाट, बझाङ बाजुराबाट यी ठाउँहरूमा आइपुग्न सजिलो थिएन। काठमाडौँ आइपुग्न पुरस्कार पाउने त कुरै गरौँ, सरकार के हो बुझ्न सम्भव थिएन। सरकार भन्छन् के हो के हो। तर आज दिदीबहिनीहरू आफैले सरकार चलाएर, राम्ररी सरकार चलाएर सम्मानित हुनुभएको छ। अवस्थामा परिवर्तन भएन। हिजो छोरीहरूको पढाइको स्तर के थियो, साक्षरताको स्तर के थियो? महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिँदैन थियो। आज सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपालमा। उहाँ हुनुहुन्छ, अरू यस्तै थुप्रो छन्, 101 वक्ता। यहाँ दिदीबहिनीहरूले भाषण गर्न पाउनु भएको छैन। भाषण गर्न पाउने हो भने मञ्च उचाल्नुहुन्छ, दर्शक उचाल्नुहुन्छ। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने, त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ। उहाँहरूले भन्न पाउनुभएको छैन आफ्ना आफ्ना ठाउँमा उहाँहरूले के के गर्नुभएको छ, के के नयाँ कुरा गर्नुभएको छ आफ्नो ठाउँमा। अवश्य नयाँ नयाँ कुराहरू गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसै कारण सम्मानित हुनुभएको छ। अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बिचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थिति भन्दा पनि उम्मेदवारी 5% गरिएको थियो।
47 सालको संविधानमा पनि 5% थियो, त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो। 40,000 महिलाहरूले, सङ्ख्या त 20% थियो प्रतिशतका हिसाबले, तर सङ्ख्या 40,000 थियो। 40,000 महिलाहरू चुलो चौकोबाट निक्लिएर जनप्रतिनिधिको गहन जिम्मेवारी वहन गर्नुभएको थियो। विकास निर्माणका काम अगाडि कसरी बढाउने, सुशासन कसरी दिने, जनतालाई सेवा कसरी दिने, यी कामहरूको अभ्यासमा दह्रो गरी लाग्नुभयो। त्यसभन्दा अगाडि एक एकजना महिलाहरू हुन्थ्यो। महिला जागरण ल्याउन सजिलो थिएन। आज महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। त्यो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन हुन्छ। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्न, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानताको होइन। त्यो त शारीरिक स्थिति हुन्छ, अनेक कुराहरू हुन्छ नि त। त्यसकारण समानता भनेको अधिकारमा समानता हो, अवसरमा समानता हो, सम्मानमा समानता हो, सुरक्षामा समानता हो, सम्मानित जीवन जिउने अधिकारमा समानता हो, सम्पत्तिका हकमा समानता हो। हक भनेपछि सबै हकका कुरा गरेँ मैले, हकमा, अधिकारमा, ती हक अधिकारको उपभोगमा पुग्ने अवसरका कुराहरूमा, यी कुराहरूमा समानता, त्यसमा समानता चाहियो। अनि हरेक कुरामा पुरुषले जे गर्न सक्छ फिजिकल्ली, त्यही फिजिकल्ली महिलाले गर्नुपर्छ भन्ने समानताको कुरा होइन। र महिला दिदीबहिनीहरू हामी को भन्दा के कम छौँ भन्दा तपाईँहरूले हरेक कुरा फिजिकल्ली, शारीरिक हिसाबले, ताकतको हिसाबले पुरुषसँग दाँजिनुपर्ने कुनै आवश्यकता छैन। को भन्दा को कम भन्दा अधिकार, अवसर र गर्ने कामका आफ्ना कुराहरूमा महिलाहरू आजकल म देख्छु क्याम्पसहरूमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ महिला हुन्छ, त्यो स्थिति देखिरहेको छु। म कतिवटा क्याम्पसमा गएको छु, युनिभर्सिटीहरूमा गएको छु, त्यहाँ मेडल पाउनेहरू प्राय महिला। जतिसुकै भने पनि महिलाले घरको काम हेरेर अनि पढ्नु पनि हेरेरै पढ्नुपर्ने हुन्छ, जतिसुकै गर्नु पर्दैन भने पनि गर्नै पर्छ। र त्यसरी हेर्दा बढी दुःख गरेर महिलाहरूले उत्कृष्टता र श्रेष्ठता हासिल गरेका छन् अध्ययन हरेक कुरामा। नर्स त्यो हरेक कुराको हिसाबले किन महिला नै हुन्छ, पुरुष किन हुँदैन नर्स? त्यो स्नेहपूर्ण भाव नर्सिङमा जुन चाहिन्छ, त्यो स्नेहपूर्ण भाव, त्यो हलुका हात, अत्यन्त नाजुक बच्चालाई स्याहारी स्याहारी सम्हाली सम्हाली पुरुषले तेल लगाइदिन खोज्यो भने बच्चाले मान्दैन, किनभने उसले बिस्तारो लगाउनै जान्दैन, उसको बिस्तारोले उहाँ छाला जान खोज्छ बच्चाको, कहाँबाट मान्छ तेल लगाउनु? यो नर्सिङ त महिलाहरूले त घरबाट सिकेका हुन्छ, बच्चाबाट सिकेका हुन्छ, भाइबाट सिकेका हुन्छ, बहिनीबाट सिकेका हुन्छ, उनीहरूको सेवा गर्दा सिकेका हुन्छ, आफ्नै सन्तान हुर्काउँदा सिकेका हुन्छ।
त्यसकारण नेचरली नै उनीहरू नर्सहरू, नर्सिङ त्यो उनीहरूको स्वभावमा, चेतनामा, मनमा, मस्तिष्कमा, करुणामा, स्नेहमा सब कुरामा आएको हुन्छ। त्यही कुरा पुरुषहरूले त्यसै गरी ह्यान्डल गरौँ त। मेरो खुट्टामा एउटा जाँच गर्ने भन्दाखेरि घाउ लागेको थियो। घाउ आफै मासु निकालेर भित्रबाट जाँच गर्ने भन्दा बायोप्सी गर्ने के भनेर निकालेको थियो। त्यो घाउ ठिकै थियो, निको भइहाल्थ्यो त्यो। एक दिन डाक्टर आएर त्यो त्यहाँ लगाएको टेप उक्काउने भए, मैले भने डाक्टर नउकाऊ, यो डाक्टरले गर्ने कामै होइन, तपाईँ नगर्नुहोस्, यो नर्सको काम हो, तपाईँ जान्नुहुन्न भने मैले। उहाँको इगोमा धक्का पर्यो, कहाँ नजान्नु, अब त्यो हामीले पढाएका बच्चा बच्चीहरू हामी कहाँ भने भरे ज्वाराक्क च्याल दिँदाखेरि छालै आयो। एक वर्ष लाग्यो त्यो घाउ निको हुन, यत्रो टाढो छालै निकाल्थ्यो। म भन्दै थिएँ डाक्टर अब रगत आयो, एक ठाउँबाट होइन, घाउभरि पऱ्यो। सरी सरी भने, सरी भनेर के गर्ने, मैले त घाउ निकाउन त एक वर्ष लाग्यो। त्यही ठाउँमा त्यहाँ नर्सलाई गर्न दिएको भए पानी लगाएर, स्पिरिट लगाएर भिजाएर, स्पिरिटले भिजाएर जतनसँग छाला नजाने गरी गरिवरिकन त्यो ड्रेसिङ गरेर पठाउने हुन्थ्यो। यो महिलाहरूको विशेषता। जान्न डाक्टरले पनि जान्दछन्, तर केयरलेस हुन्छ अरे, नर्सिङ जस्तो गर्न जान्दैन। तपाईँहरू देशकै नर्सिङ गर्दै हुनुहुन्छ, पालिका पालिकाको नर्सिङ गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले बढी सावधानी साथ उठाउनुहुन्छ। तपाईँहरूले बच्चा हुर्काउनु पर्ने भएको हुनाले बच्चालाई प्याउनका लागि, बिमारीलाई प्याउनका लागि दुध शुद्ध होस्। बजारबाट किनेर ल्याउँदा शुद्ध दुध, शुद्ध खानेकुरा, केमिकलहरूको प्रयोग भएको, फर्टिलाइजरमा केमिकल फर्टिलाइजर प्रयोग भएको अथवा विषादीयुक्त चिजहरू प्रयोग भएको, त्यस्तो कुराहरूलाई तपाईँहरूले सस्तो छ भनेर किनेर ल्याउनुहुन्न। सस्तो भएर के गर्ने, बच्चाको स्वास्थ्य बिगार्छ, बिरामीको स्वास्थ्य बिगार्छ। त्यसो तपाईँहरूको बहुत गहिरो गरी शुद्धतामा, स्वच्छतामा, पारदर्शितामा त्यसमा महिलाहरूको ध्यान हुन्छ, बढी ध्यान हुन्छ। पुरुषहरूको नहुने होइन, तर पुरुषभन्दा महिलाहरूको, पुरुष साथीहरूलाई चित्त दुख्ला, म पनि एउटा पुरुषै हो, चित्त दुखाए पनि मैले हुन्छ भन्न ठान्छु, तर यथार्थ त्यही हो। करुणा भाव, ममताको भाव, सेवाको भाव महिलाहरूमा बढी हुन्छ। त्यसकारण अहिले गाउँपालिकाहरूको कामको हिसाबले अलिक बढी इज्जत धानिएको, पालिकाले काम गरेकै छन् है भन्ने परेको पनि अहिले महिलाहरूलाई उपाध्यक्षलाई पनि दिएको अधिकार, किन म उपाध्यक्षको कुरा गर्दैछु भने उपाध्यक्ष नै बढी छन् पालिकाहरूमा महिला। त्यसकारण त्यहाँ महिलाहरूलाई अथवा उपाध्यक्षलाई दिएको अधिकार अन्यत्रको जस्तो उपाध्यक्ष भनेको अध्यक्षको अनुपस्थितिमा यस्तो उस्तो भन्ने होइन, आफ्नै काम छ, न्यायिक काम छ, बजेट बनाउने काम छ, त्यहाँ त राज्य चलाउने काम छ, सरकार चलाउने काम छ, एउटा अंशमा भए पनि यो कुरा महिलाहरूले बहुत राम्ररी ट्याकल गरिरहनु भएको छ। त्यसकारण पालिकाहरूको औचित्य, आवश्यकता, पालिकाहरू चाहिने रहेछ भन्ने कुरा यसै पनि स्थापित त हुन्थ्यो होला, तर महिला दिदीबहिनीहरूको अध्यक्ष वा उपाध्यक्षमध्ये एकजना भन्ने कुराले पनि त्यसको महत्त्व बढेको छ, त्यसको सेवा प्रवाहमा प्रभावकारिता बढेको छ। अपवादमा महिला हुँदैन भन्न सकिँदैन, अपवादमा पुरुष हुँदैन भन्न सकिँदैन, तर आम कुरा मैले त्यो भनेको। अब अरू धेरै विषयहरूमा म अहिले जान चाहन्न, मलाई एकदमै हतार भएको छ, अर्को प्रोग्राममा जान धेरै ढिला भइसक्यो।
त्यसकारण यहाँ पनि ढिला, अर्को ठाउँ पनि ढिला, फेरि अर्को ठाउँ ढिला, यस्तै हुँदै जान्छ। ढिलालाई धेरै ढिला नगरिकन तपाईहरूलाई सबैलाई म बधाई शुभकामना भन्न चाहन्छु। जो सम्मानित हुनुभएको छ धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु। अरू दिदीबहिनीहरू अर्को साल फेरि सम्मानित पुरस्कृत हुँदै जानुहोला। र यस कार्यक्रमको आयोजनाका लागि र यस प्रकारको थिङ्किङ जो ल्याउनु भएको छ, विचार ल्याउनु भएको छ, त्यसका लागि र यस कामका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजक संस्थालाई। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो, यहाँहरूसँग भेट्ने मौका मिल्यो, धेरै खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले, बोलीले एकदमै ठुलो ऊर्जा पनि दिएको छ र महिलाको कर्मबाट जसरी एउटा प्रेरणादायी कुराहरू गरिदिनुभयो, त्यसले पनि हामी धेरै महिलाहरूले धेरै ऊर्जा प्राप्त गरेका छौँ। एकैछिन बसिदिनु होला, त्यति धेरै हतार छैन होला हामीलाई, एकैछिन बसिदिनु कृपया। र हामीले सम्मानित लागेको छिटो दिनुभन्दा अगाडि दुई व्यक्तिहरूलाई हामी यहाँ धन्यवाद दिँदैछौँ। एक यो हो कार्यक्रमलाई हामीलाई मिडियामा प्रचार प्रसार गर्नको लागि असाध्यै ठुलो भूमिका निर्वाह गर्नुहुने प्राइम टिभी एचडीका अध्यक्ष नुर उहाँलाई जुन मैले स्टेजमा बोलाएँ, उहाँ एकैछिन फेरि ग्रहण गरिहाल्नको लागि। भाषण उहाँलाई हामी सम्मान गर्दैछौँ। प्राइम टिभीले कार्यक्रममा असाध्यै धेरै मद्दत गर्दैछ। विशेष राम्रो।
काम जिम्मेवारी सम्हाल्नु भएको छ। त्यो मध्ये पहिलो निर्णायक वरिष्ठ राजनीतिज्ञ तथा प्रथम महिला मुख्यमन्त्री आदरणीय अष्टलक्ष्मी शाक्यज्यूलाई स्टेजमा आएर यो सर्टिफिकेट ग्रहण गरिदिनको लागि मैले हार्दिक निमन्त्रणा गरेँ। निर्णायकको तर्फबाट सधन्यवाद शिविर आइकनको परिवारको तर्फबाट यहाँलाई यो सम्मान पत्र अब हामी वितरण गर्दैछौँ। र जोरदार तालीको पनि आवश्यकता छ, किनभने अघि नै हामीले आदरणीय अष्टलक्ष्मी शाक्य म्यामको कुरा पनि सुनेका छौँ। कति धेरै अप्ठ्यारो थियो, कति धेरै कुराहरू सोच्नुपर्ने पनि थियो र एउटा राजनीतिक छवि भएको व्यक्ति निष्पक्ष हुनको लागि पनि उत्तिकै गाह्रो भयो होला। यसै गरी म मिडिया नाइनका सम्पादक आदरणीय चारु चड्डाज्यूलाई पनि स्टेजमा आएर आफ्नो यो सर्टिफिकेट ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। अब अवार्ड लिन आउने सबै व्यक्तित्वहरू यो पछि हामी 27 जनालाई नै सम्मान गर्नेछौँ। यहाँहरू कृपया स्टेजको दायाँबाट आइदिनु होला र आफ्नो त्यो सम्मानपत्र लिएपछि देब्रेबाट हामी गइदिउँ। स्टेजमा अहिले मिडिया नाइनका सम्पादक आदरणीय चारु चड्डाज्यू हुनुहुन्छ, जसले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो यो होल प्रोसेसमा। अब तेस्रो निर्णायकतर्फ लागौँ। लैङ्गिक समानता विशेषज्ञ आदरणीय सरू जोशी श्रेष्ठ म्यामलाई पनि मैले स्टेजमा बोलाएँ यो मायाको चिन्ह अथवा सम्मान पत्र ग्रहण गरिदिनको लागि। हार्दिक धन्यवाद, thank you very much. यसपछि हामी उत्कृष्ट 27 महिला जनप्रतिनिधि मध्येबाट 26 जनालाई यहाँनिर स्टेजमा सम्मान गर्दैछौँ। सबैभन्दा पहिला आदरणीय विमला कुमारी शाहीज्यू, उपाध्यक्ष तुमाखात गाउँपालिका अछाम। दोस्रो नम्बरमा हुनुहुन्छ सीता थापाज्यू, उपाध्यक्ष गौमूल गाउँपालिका बाजुरा। हस्, धन्यवाद। हजुर दायाँबाट आएर बायाँबाट गइदिनु होला। सीता थापाज्यू हुनुहुन्छ अहिले स्टेजमा, उपाध्यक्ष गौमूल गाउँपालिका बाजुरा। धाना धामीज्यू, उपाध्यक्ष सिगास गाउँपालिका बैतडी। हजुर, समाजले फटाफट गर्नु पर्यो भन्नुभएको छ, म फटाफट बोलाउँछु, कृपया आइदिनु होला। चौथो नम्बरमा सरस्वती दर्लामी चिटी, बगनासकाली गाउँपालिका पाल्पाका अध्यक्षज्यू। हामी यताबाट आउँ अनि यताबाट ओर्लौँ। हजुर, तल ओर्लिएर सार्दा पनि खासै फरक नपर्ला।
सुनवल नगरपालिका नवलपरासीका प्रमुख विमला अर्यालज्यूलाई स्टेजमा बोलाएँ मैले। यदि नाम फरक पर्यो भने हामी तल ओर्लेर सार्दा पनि खासै समस्या नहोला, एकैछिनमा गरौँ म्याम हामी है, हामी अहिले मिलाउँछौँ हजुर। हस्, सबैभन्दा ठुलो कुरा सम्मानितज्यू यहीँ हुनुहुन्छ, यति धेरै हेर्ने दर्शक हामी यहीँ छौँ, सम्मान हामीले गरेकै हौँ, अलिकति तलमाथि भयो भने एकैछिनमा हामी मिलाउनेछौँ, त्यसलाई ठुलो इस्यु नबनाऊ यहाँनिर। सीता गिरी उपाध्यक्ष धुरकोट गाउँपालिका गुल्मी। सरिता खड्का उपाध्यक्ष मदाने गाउँपालिका गुल्मी। सावित्रा देवी अर्याल उपप्रमुख बुटवल उपमहानगरपालिका। गीता आचार्य उपप्रमुख रोल्पा नगरपालिका रोल्पा। ममता महतो उपाध्यक्ष पटेर्वा सुनौली गाउँपालिका पर्सा। मलाई यता दिनुहोस्, म पढ्दै बोलाउँछु। सावित्रा देवी अर्यालज्यू, सबिता अर्यालज्यू, सबिता अर्याल उपाध्यक्ष सिद्धलेख गाउँपालिका धादिङ। रिता देवकोटा म्याम, सिरान्चोक गाउँपालिका उपाध्यक्ष गोर्खा। तारा राणा तिमल्सिना उपाध्यक्ष बेथानचोक गाउँपालिका। मीना कुमारी खतिवडा पौडेल उपप्रमुख उर्लाबारी नगरपालिका मोरङ। मन्जु कुमारी शर्मा पाण्डे उपाध्यक्ष महाबु गाउँपालिका दैलेख। आशा शिवाकोटी उपप्रमुख कन्काई नगरपालिका झापा। गण्डकी थापा अधिकारी अध्यक्ष बडीघाट गाउँपालिका बागलुङ। रेगिना भट्टराई प्रसाई उपप्रमुख दमक नगरपालिका झापा। बाल कुमारी कार्की थापा उपप्रमुख रामेछाप नगरपालिका रामेछाप। दिवा कुमारी तिलिसा पुन उपाध्यक्ष अन्नपूर्ण गाउँपालिका म्याग्दी।
थापाज्यू, उपप्रमुख नारायण नगरपालिका दैलेख। फूल कुमारी सिंहज्यू, उपाध्यक्ष बटेश्वर गाउँपालिका धनुषा। अल्किना बमज्यू, उपाध्यक्ष पचाल झरना गाउँपालिका कालीकोट। संशीलता वली डीसी, उपाध्यक्ष कालीमाटी गाउँपालिका सल्यान। गीता देवी तिमसिना गौतम, उपाध्यक्ष मेन्छेयायम गाउँपालिका तेह्रथुम। विमला सापकोटा दाहालज्यू, उपप्रमुख बनेपा नगरपालिका काभ्रे पलाञ्चोक। विमला सापकोटा दाहाल, उपप्रमुख बनेपा नगरपालिका काभ्रे पलाञ्चोक। सीता थापा, उपाध्यक्ष गौमूल गाउँपालिका, उहाँको चाहिँ मसँग अहिले आयो। सीता गिरी, उपाध्यक्ष धुरकोट गाउँपालिका गुल्मी। दिवंगत स्वर्गीय भूपेन्द्र बुढाज्यू, उहाँ उपाध्यक्ष पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व, उहाँको गाउँपालिकाबाट प्रतिनिधिज्यू आउनुभएको छ। कृपया अगाडि आएर उहाँको यो सर्टिफिकेट ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व लुम्बिनी प्रदेशका अध्यक्षज्यू यदि आउनुभएको छ भने कृपया अगाडि आइदिनुहोला। र हामीले दिवंगत भूपेन्द्र बुढाज्यूको नाममा अर्को एउटा सम्मान पत्र पनि यहाँ राखेका छौँ, जसलाई अङ्ग्रेजीमा पोस्थ्युमस अवार्ड पनि भनिन्छ। मृत्यु पर्यन्तको सम्मान हो यो। यसमा पढेर पनि सुनाउन चाहन्छु। श्री स्वर्गीय भूपेन्द्र बुढाज्यू, हामी गर्वका साथ भन्न सक्छौँ नेपाली राजनीतिको एउटा निश्चल आवाज स्वर्गीय भूपेन्द्र बुढा, जसको सपना र सङ्घर्षले हजारौं जनताको जीवनमा परिवर्तन ल्याउन खोजेको थियो। उहाँको मार्गमा अहिले पनि थुप्रै मानिसहरू हिँडिरहेका छन्, तर उहाँ अब हामीसँग हुनुहुन्न। यो उहाँको अटल साहसको सम्मान हो र उहाँका अधुरा सपनाहरूको सम्झना हो। स्वर्गीय भूपेन्द्र बुढाको सम्झना र उहाँले पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै कल्प एम्पावर वुमेन नेपालको महिला स्वास्थ्य परियोजना अन्तर्गतको कार्यक्रम क्याम्पेन सी क्याप महिलाको पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको अभियानलाई स्वर्गीय भूपेन्द्र बुढाको नाममा प्रदान गरिनेछ।
हामीसँग पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व लुम्बिनी प्रदेशका अध्यक्षज्यू हुनुहुन्छ। उहाँले दिवंगत भूपेन्द्र बुढाको नामको यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अब हामी मुख्य पोइन्टतर्फ लाग्दैछौँ। She Leads Icon तीनजना प्रेरणादायी महिला आइकनहरू मध्ये पहिलो आइकनको घोषणा हामी गर्दैछौँ। तिनैजना जसको नाम अब हामी घोषणा गर्दैछौँ, यो नो पर्टिकुलर अर्डर हो है, पहिलो दोस्रो तेस्रो होइन, बराबरी हो, नाम मात्रै पहिलो दोस्रो तेस्रो अवस्थामा आउँदैछ। रेडी हुनुहुन्छ यहाँहरू नाम सुन्नको लागि? एकचोटि जोरदार तालीसहित यो सम्मान पत्र म पढेर सुनाउन चाहन्छु। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित स्थानीय सरकार तहमा निर्वाचित भई कार्यरत नेपाली महिला जनप्रतिनिधिको सुकर्मलाई सञ्चार गर्ने अभियान She Leads आइकनको पहिलो संस्करण 2081मा तपाईँ श्री गण्डकी थापा अधिकारीज्यू, अध्यक्ष बडीगाउँ गाउँपालिका, गण्डकी प्रदेश, बागलुङ, तपाईँ 140 आवेदकहरूमध्ये निर्णायक मण्डलले छनौट गर्नुभएको उत्कृष्ट 27मा समावेश भई राष्ट्रव्यापी मतदान साथै महिला स्वास्थ्य, उद्यमशीलता, नीति र न्याय, जवाफदेहिता र सशक्तिकरण क्षेत्रमा गर्नुभएको उत्कृष्ट कर्मको आधारमा यहाँ She Leads Icon घोषणा हुन सफल हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र She Leads आइकनको पहिलो संस्करणको यो अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ। अब हामी दोस्रो तीनजना मध्येको दोस्रो आइकनतर्फ लागौँ। तयारी अवस्थामा रहौँ है त। श्री धाना धामीज्यू, उपाध्यक्ष, सिगास गाउँपालिका, सुदूरपश्चिम प्रदेश, बैतडी। हामीले आइकन प्राप्त गर्यौँ, यति मात्र तालीले पुग्दैन, यति धेरै ताली बजाइदिनु पर्यो कि धेरै धेरै बधाई छ यहाँलाई। अब तेस्रो आइकनमा पर्नुभएका तेस्रा महिला व्यक्तित्वतर्फ लागौँ। ताली बजाउन रेडी हुनुहोला। उहाँको नाम हो श्री सीता थापाज्यू, उपाध्यक्ष, गौमोल गाउँपालिका, सुदूरपश्चिम प्रदेश, बाजुरा। हामीसँग गण्डकी थापा अधिकारीज्यू अनि धाना धामीज्यू अनि यसै गरी आदरणीय सीता थापाज्यू। She Leads Icon 2081 पहिलो संस्करणका तीन आइकनहरू हामीले यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। 27 जना नै हाम्रो लागि आइकन हुनुहुन्छ, तैपनि हामीले आज तीनजनालाई एउटा आइकनको रूपमा प्रस्तुत गरिरहँदाखेरि यहाँहरूले छर्नु भएको सुवास, यहाँले गर्नुभएको कर्मको हामी उच्च मूल्याङ्कन यहीँबाट गर्न चाहन्छौँ। एउटा ग्रुप फोटो सम्मानितज्यूसँग खिचेर हामी लिभ गरिहाल्छौँ। हामीले She Leads आइकनमा तीनजना आइकनहरूलाई अवार्ड गर्नेछौँ भनेर सुरुवातदेखि नै घोषणा गरेका थियौँ। तीनजना निर्णायक मण्डलले दिन रात चाहिँ नहेरिकन नजिकबाट उहाँहरूलाई हेर्दा बुझ्दा अर्का तीन यस्ता व्यक्तित्वहरू पनि उहाँहरूले छान्नुभयो। यदि उहाँहरूलाई हामीले यहाँबाट सम्मान गरेनौँ भने सायद न्याय हुँदैन कि भन्ने जस्तो पनि देखियो। त्यसैले यी तीन आइकन बाहेक अन्य तीन आइकन पनि आज हामी घोषणा गरिरहेका छौँ। यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले नै थप तीन आइकनहरूलाई हामी सम्मान गर्दैछौँ। पहिलो यो चाहिँ अनरेबल आइकन भनेर पनि हामीले अनरी आइकन भनेर पनि प्रस्तुत गरिरहेका छौँ। श्री अल्किना बमज्यू, उपाध्यक्ष, पचाल झरना गाउँपालिका, कर्णाली।
सम्मानज्यूले पढि पनि रहनु भएको छ। Thank you very much, धेरै धेरै धन्यवाद। अब यो चरणमा हामीले सम्मानीय ज्यूको मन्तव्यको बेला भएको छ। हजुरले यो ठुलो सभालाई सम्बोधन गरिदिनु पर्यो यहाँनिर। अब सम्मानज्यूका कुराहरू हामी सुन्नेछौँ।
उद्घोषिकाज्यूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमका अध्यक्ष महोदय, अतिथि महानुभावहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सबभन्दा अगाडि सम्झिनुपर्ने सम्मानित दिदीबहिनीहरू, अन्य दिदीबहिनीहरू र सहभागी सम्पूर्ण ऐक्यबद्धताका लागि आउनुभएका दाजुभाइहरू समेत, एउटा पहिलो कुरा त तपाईहरूले अत्यन्तै भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। देशभरिका दिदीबहिनीहरू यहाँ भेला हुनुभएको छ। दिदीबहिनीहरूको कामको जजमेन्ट गरेर जुरी पनि दिदीबहिनीहरूकै हुँदो हो, बहुत राम्रो कुरा हो। र आइकन अन्तर्गतका केही आइकन र पुरस्कृत हुने दिदीबहिनीहरूको मेहनतपूर्वक छनौट गरेर सम्मानित गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। जो सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई बधाई भन्न चाहन्छु। आगामी दिनहरू उहाँहरूका अझ बढी सफल होऊन्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। कार्यक्रम भव्य आयोजना, भव्य सञ्चालन, भव्य सफलता को रूपमा मैले बुझेको छु यस कार्यक्रम। यस्ता कार्यक्रमले काम गर्ने मानिसहरूलाई उत्साह दिन्छ, प्रेरणा दिन्छ, हौसला दिन्छ। जो सम्मानित भयो उसलाई हौसला प्रेरणा मिल्छ र अरूलाई पनि काम गर्ने प्रेरणा मिल्छ, हौसला मिल्छ। राम्रो काममा कामको प्रतिस्पर्धाले अगाडि जान सकिने रहेछ। सम्मानित हुने दिदीबहिनीहरूका कोही आफन्त, कोही ठुला मान्छे माथि माथि भएर कसैले जग लगाइदिएर, कसैले क्रेन लगाएर सम्मानित हुनुभएको होइन। आफ्नो दिमाग, आफ्नो बलबर्गत, मेहनत, पसिनाबाट उहाँ छानिनु भएको हो, सम्मानित हुनुभएको हो। म फेरि पनि उहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। एउटा परिभाषा जस्तो एउटा भाष्य बनाउन खोजिएको छ, त्यो उपयुक्त छैन। परिवर्तन व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ भन्ने यो आफै एउटा प्रमाण हो। तपाईँ जो साथीहरू आज यहाँ सहभागी हुनुहुन्छ, आमाको पालोमा के यस्तै समय थियो त? अहिले व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन। आमाको पालो र अहिले आफ्नो पालो उस्तै छ। आज यातायातको हिसाबले जसरी तपाईँहरू यहाँ आउन पाउनु भएको छ, आमाका पालामा त्यस्तै सजिलो थियो, हजुरआमाका पालामा त्यस्तै सजिलो थियो? थिएन। हुम्ला जुम्लाहरूबाट, मुगुहरूबाट, डोल्पाबाट, बझाङ बाजुराबाट ती ठाउँहरूमा आइपुग्न सजिलो थिएन। काठमाडौँ आइपुग्न पुरस्कार पाउने त कुरै गरौँ, सरकार के हो बुझ्न सम्भव थिएन। सरकार भन्छन् के हो के हो। तर आज दिदीबहिनीहरू आफैले सरकार चलाएर, राम्ररी सरकार चलाएर सम्मानित हुनुभएको छ। अवस्थामा परिवर्तन भएन। हिजो छोरीहरूको पढाइको स्तर के थियो, साक्षरताको स्तर के थियो, महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिँदैन थियो। आज सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपालमा, उहाँ हुनुहुन्छ, अरू यस्तै थुप्रो छन्, 101 वक्ता। यहाँ दिदीबहिनीहरूले भाषण गर्न पाउनु भएको छैन। भाषण गर्न पाउने हो भने मञ्च उचाल्नुहुन्छ, दर्शक उचाल्नुहुन्छ। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने, त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ। उहाँहरूले भन्न पाउनुभएको छैन आफ्ना आफ्ना ठाउँमा उहाँहरूले के के गर्नुभएको छ, के के नयाँ कुरा गर्नुभएको छ आफ्नो ठाउँमा। अवश्य नयाँ नयाँ कुराहरू गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसै कारण सम्मानित हुनुभएको छ। अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बिचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थिति भन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो। 40,000 महिलाहरूले, सङ्ख्या त 20% थियो प्रतिशतका हिसाबले, तर सङ्ख्या 40,000 थियो। 40,000 महिलाहरू चुलो चौकोबाट निक्लिएर जनप्रतिनिधिको गहन जिम्मेवारी वहन गर्नुभएको थियो। विकास निर्माणका काम अगाडि कसरी बढाउने, सुशासन कसरी दिने, जनतालाई सेवा कसरी दिने, यी कामहरूको अभ्यासमा दह्रो गरी लाग्नुभएको थियो। त्यसभन्दा अगाडि एक एकजना महिलाहरू हुन्थ्यो। महिला जागरण ल्याउन सजिलो थिएन। आज महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। त्यो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन हुन्छ। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्न, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानताको होइन। त्यो त शारीरिक स्थिति हुन्छ, अनेक कुराहरू हुन्छ नि त। त्यसकारण समानता भनेको अधिकारमा समानता हो, अवसरमा समानता हो, सम्मानमा समानता हो, सुरक्षामा समानता हो, सम्मानित जीवन जिउने अधिकारमा समानता हो, सम्पत्तिका हकमा समानता हो। हक भनेपछि सबै हकका कुरा गरेँ मैले। हकमा, अधिकारमा, ती हक अधिकारको उपभोगमा पुग्ने अवसरका कुराहरूमा, ती कुराहरूमा समानता, त्यसमा समानता चाहियो। अनि हरेक कुरामा पुरुषले जे गर्न सक्छ फिजिकल्ली, त्यही फिजिकल्ली महिलाले गर्नुपर्छ भन्ने समानताको कुरा होइन। र महिला दिदीबहिनीहरू हामी को भन्दा के कम छौँ भन्दा तपाईँहरूले हरेक कुरा फिजिकल्ली, शारीरिक हिसाबले, ताकतको हिसाबले पुरुषसँग दाँजिनुपर्ने कुनै आवश्यकता छैन। को भन्दा को कम भन्दा अधिकार, अवसर र गर्ने कामका आफ्ना कुराहरूमा महिलाहरू आजकल म देख्छु क्याम्पसहरूमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ महिला हुन्छ, त्यो स्थिति देखिरहेको छु। म कतिवटा क्याम्पसमा गएको छु, युनिभर्सिटीहरूमा गएको छु, त्यहाँ मेडल पाउनेहरू प्राय महिला। जतिसुकै भने पनि महिलाले घरको काम हेरेर अनि पढ्नु पनि हेरेरै पढ्नुपर्ने हुन्छ, जतिसुकै गर्नु पर्दैन भने पनि गर्नै पर्छ। र त्यसरी हेर्दा बढी दुःख गरेर महिलाहरूले उत्कृष्टता र श्रेष्ठता हासिल गरेका छन् अध्यायमा हरेक कुरामा। नर्स त्यो हरेक कुराको हिसाबले किन महिला नै हुन्छ, पुरुष किन हुँदैन नर्स? त्यो स्नेहपूर्ण भाव नर्सिङमा जुन चाहिन्छ, त्यो स्नेहपूर्ण भाव, त्यो हलुका हात, अत्यन्त नाजुक बच्चालाई स्याहारी स्याहारी सम्हाली सम्हाली पुरुषले तेल लगाइदिन खोज्यो भने बच्चाले मान्दैन, किनभने उसले बिस्तारो लगाउनै जान्दैन, उसको बिस्तारोले उहाँ छाला जान खोज्छ बच्चाको, कहाँबाट मान्छ तेल लगाउने? यो नर्सिङ त महिलाहरूले त घरबाट सिकेका हुन्छ, बच्चाबाट सिकेका हुन्छ, भाइबाट सिकेका हुन्छ, बहिनीबाट सिकेका हुन्छ, उनीहरूको सेवा गर्दा सिकेका हुन्छ, आफ्नै सन्तान हुर्काउँदा सिकेका हुन्छ। त्यसकारण नेचुरल्ली नै उनीहरू नर्सहरू, नर्सिङ त्यो उनीहरूको स्वभावमा, चेतनामा, मनमा, मस्तिष्कमा, करुणामा, स्नेहमा, सब कुरामा आएको हुन्छ। त्यही कुरा पुरुषहरूले त्यसै गरी ह्यान्डल गरौँ त। मेरो खुट्टामा एउटा जाँच गर्ने भन्दाखेरि घाउ लागेको थियो, घाउ आफै मासु निकालेर भित्रबाट जाँच गर्ने भन्दा बायोप्सी गर्ने के भनेर निकालेको थियो। त्यो घाउ ठिकै थियो, निको भइहाल्थ्यो त्यो। एक दिन डाक्टर आएर त्यो त्यहाँ लगाएको टेप उक्काउने भए, मैले भने डाक्टर नउकाऊ, यो डाक्टरले गर्ने कामै होइन, तपाईँ नगर्नुहोस्, यो नर्सको काम हो, तपाईँ जान्नुहुन्न भने मैले। उहाँको इगोमा धक्का पर्यो, कहाँ नजान्नु, अब ती हामीले पढाएका बच्चा बच्चीहरू हामी कहाँ भने भरे ज्वाराक्क च्याल दिँदाखेरि छालै आयो। एक वर्ष लाग्यो त्यो घाउ निको हुन, यत्रो टाटो छालै निकाल्थेँ। म भन्दै थिएँ डाक्टर अब रगत आयो, एक ठाउँबाट होइन, घाउभरि पऱ्यो। सरी सरी भने, सरी भनेर के गर्ने, मैले त घाउ निकाउन त एक वर्ष लाग्यो। त्यही ठाउँमा त्यहाँ नर्सलाई गर्न दिएको भए पानी लगाएर, स्पिरिट लगाएर भिजाएर, स्पिरिटले भिजाएर जतनसँग छाला नजाने गरी गरिवरिकन त्यो ड्रेसिङ गरेर पठाउने हुन्थ्यो। यो महिलाहरूको विशेषता। जान्न डाक्टरले पनि जान्दछन्, तर केयरलेस हुन्छ अरे, नर्सिङ जस्तो गर्न जान्दैन। तपाईँहरू देशकै नर्सिङ गर्दै हुनुहुन्छ, पालिका पालिकाको नर्सिङ गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले बढी सावधानी साथ उठाउनुहुन्छ। तपाईँहरूले बच्चा हुर्काउनु पर्ने भएको हुनाले बच्चालाई प्याउनका लागि, बिमारीलाई प्याउनका लागि दुध शुद्ध होस्। बजारबाट किनेर ल्याउँदा शुद्ध दुध, शुद्ध खानेकुरा, केमिकलहरूको प्रयोग भएको, फर्टिलाइजरमा केमिकल फर्टिलाइजर प्रयोग भएको अथवा विषादीयुक्त चिजहरू प्रयोग भएको त्यस्तो कुराहरूलाई तपाईँहरूले सस्तो छ भनेर किनेर ल्याउनुहुन्न। सस्तो भएर के गर्ने, बच्चाको स्वास्थ्य बिगार्छ, बिरामीको स्वास्थ्य बिगार्छ। त्यसो तपाईँहरूको बहुत गहिरो गरी शुद्धतामा, स्वच्छतामा, पारदर्शितामा यसमा महिलाहरूको ध्यान हुन्छ, बढी ध्यान हुन्छ। पुरुषहरूको नहुने होइन, तर पुरुषभन्दा महिलाहरूको, पुरुष साथीहरूलाई चित्त दुख्ला, म पनि एउटा पुरुषै हो, चित्त दुखाए पनि मैले हुन्छ भन्न ठान्छु, तर यथार्थ त्यही हो। करुणा भाव, ममताको भाव, सेवाको भाव महिलाहरूमा बढी हुन्छ। त्यसकारण अहिले गाउँपालिकाहरूको कामको हिसाबले अलिक बढी इज्जत धानिएको, पालिकाले काम गरेकै छन् है भन्ने परेको पनि अहिले महिलाहरूलाई उपाध्यक्षलाई पनि दिएको अधिकार, किन म उपाध्यक्षको कुरा गर्दैछु भने उपाध्यक्ष नै बढी छन् पालिकाहरूमा महिला। त्यसकारण त्यहाँ महिलाहरूलाई अथवा उपाध्यक्षलाई दिएको अधिकार अन्यत्रको जस्तो उपाध्यक्ष भनेको अध्यक्षको अनुपस्थितिमा यस्तो उस्तो भन्ने होइन, आफ्नै काम छ, न्यायिक काम छ, बजेट बनाउने काम छ, त्यहाँ त राज्य चलाउने काम छ, सरकार चलाउने काम छ, एउटा अंशमा भए पनि। यो कुरा महिलाहरूले बहुत राम्ररी ट्याकल गरिरहनु भएको छ। त्यसकारण पालिकाहरूको औचित्य, आवश्यकता, पालिकाहरू चाहिने रहेछ भन्ने कुरा यसै पनि स्थापित त हुन्थ्यो होला, तर महिला दिदीबहिनीहरूको अध्यक्ष वा उपाध्यक्षमध्ये एकजना भन्ने कुराले पनि त्यसको महत्त्व बढेको छ, त्यसको सेवा प्रवाहमा प्रभावकारिता बढेको छ। अपवादमा महिला हुँदैन भन्न सकिँदैन, अपवादमा पुरुष हुँदैन भन्न सकिँदैन, तर आम कुरा मैले त्यो भनेको। अब अरू धेरै विषयहरूमा म अहिले जान चाहन्न, मलाई एकदमै हतार भएको छ, अर्को प्रोग्राममा जान धेरै ढिला भइसक्यो। त्यसकारण यहाँ पनि ढिला, अर्को ठाउँ पनि ढिला, फेरि अर्को ठाउँ ढिला, यस्तै हुँदै जान्छ। ढिलालाई धेरै ढिला नगरिकन तपाईँहरूलाई सबैलाई म बधाई शुभकामना भन्न चाहन्छु। जो सम्मानित हुनुभएको छ धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु। अरू दिदीबहिनीहरू अर्को साल फेरि सम्मानित पुरस्कृत हुँदै जानुहोला। र यस कार्यक्रमको आयोजनाका लागि र यस प्रकारको थिङ्किङ जो ल्याउनु भएको छ, विचार ल्याउनु भएको छ, त्यसका लागि र यस कामका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजक संस्थालाई। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो, यहाँहरूसँग भेट्ने मौका मिल्यो, धेरै खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।